गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। आजको विषय छ ईश्वर अंश जीव अविनाशी। यो बोल्नेवाला जीव ईश्वर परमात्माको अंश हो। ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका। यो परमात्माको, यो जीव परमात्माको अंश हो। अंश भनेको अंशी, अंशी मातृशक्ति परमात्मा, त्यसको सानो टुक्रा अंश, ठुलो अग्निको रासबाट निकालिएको सानो अग्नि उस्तै हो, फरक कति छैन। र त्यस्तै अरू अरू पनि विषय छ यहाँ। यो परमात्मा भनेको हामीले धेरै ठाउँबाट परिचय पनि लिइसकेका छौँ। अहमेव समव्याघ्रे नान्यते सदसत् परम पश्चदा युद्धेचत्तु यो वाशिष्य सोमहम हृदयता यत प्रतीयत नाप्रतीयत चात्मनि तदिध्यात्मात्मनो माया यथा भास यथा तम। चतुश्लोकीय भागवत। यो त्यो परमात्मा जो यो जगतको सृष्टि हुनुभन्दा अगाडि परमात्माको निराकार स्वरूप मात्र थियो, अरू केही थिएन, सूर्य चन्द्र केही थिएन, उसैको प्रकाशमा यो प्रकाशित थियो। यो जगतको सृष्टि जसले गर्यो, यो हिमाल पहाड तराई यो यावत कसले बनायो, त्यसैको अंश यो बोल्नेवाला जीव हो। यसमा दुविधा छँदै छैन, धेरैले भने। त्यसो हुँदा त्यो परमात्मा चतुश्लोकीय भागवतले त्यो कुरा भन्यो है। अब सचिदानन्द रूपाय विषेत्पत्यादिये तबे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। सचित आनन्द स्वरूप ब्रह्म तो ब्रह्मको परिचय हो। सचिदानन्द, सचित आनन्द स्वरूप ब्रह्म तो ब्रह्मको त्यो स्वरूप हो, त्यो लक्षण हो। को हो त परमात्माको लक्षण के हो त भनेर कसैले सोध्छ भने सचित आनन्द, सत सत्य भनेको साँचो, चित भनेको प्रकाश स्वरूप, आनन्द भनेको आनन्द, त्यस्तो परमात्माको स्वरूप हो। त्यस्तो स्वरूपको जीव आज के भएको छ? आज कुनै यति निरीह भएका छन्, यति शक्तिहीन भएका छन्, यति दुर्लभ भएका, दुर्बल भएका छन्। किन भयो यस्तो भयो? यो के हो यो? यही विषयमा हामी केही तर्क गरौँ भनेर हामी आज यहाँ सुरु गरेका छौँ। किन यति निरीह भयो? त्यस्तो परमात्माको अंश यो जीव आज यति निरीह किन भयो? यो विषयमा त केही विचार त गर्नै पर्ने जस्तो लागेर आज हामीले केही गर्न खोजेका छौँ। र यो तपाईँ हाम्रो दायित्व पनि हो। अहो उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता, कहाँ गए यी सदया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन। यो प्रश्न लेखनाथ पौडेल, कवि लेखनाथ पौडेललाई पनि यो शब्द बिजेको रहेछ। यो कसको हो त? उही जीव परमात्माको अंश, उही जीव कुनै देवता, कुनै घुमेका गुहुमा यताउता। अहो उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता, कहाँ गए दया ईश दया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन भनेर एउटा बुद्धि विनोद सानो कविता सङ्ग्रहमा यो कुरा उहाँले लेख्नु भएको छ, प्रश्न छोड्नु भएको छ। तँलाई मालुम छ कि यो कुरा मन भनेपछि मनलाई होइन, सबै तपाईँ हामीलाई यो कुराको प्रश्न उहाँले छोड्नु भएको छ।
यसको उत्तर हामीले खोज्न आवश्यक छ। किन निरीह भयो यो जीव? परमात्माको अंश किन निरीह भयो? यही हो प्रश्न। तपाईँ हामीले यसको खोज गर्नु छ, गर्नपर्छ। यही भन्न म भन्छु। अब यहाँ के छ भने ईश्वर परमात्मा, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि मायया, भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि मायया। जस्तो ड्राइभरले सवारी साधनलाई आफ्नो इच्छा अनुसारले जता जता लान्छ नि, त्यस्तै यो जीवलाई परमात्मा जीवले त्यतै त्यतै लान्छ। यो आफै हिँड्न सक्दैन, यो आफ्नो खुसी यसको छैन, जीवको इसारामा हिँड्ने हो। जीवले जता जहाँ भन्यो त्यतै जाने हो। यो देह यो त के हो भनेदेखि अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। रथ हो यो, त रथ हो। यो हाम्रो सवारी साधन भए जस्तै यो जीवको रथ हो। यो हामी कहाँ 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 हिँड्छौँ नि सवारी साधन लिएर, गाउँ सहर बजार आफ्नो इच्छा लागेको ठाउँमा जान्छौँ र त्यो सवारी साधन ल्याएर राख्ने ठाउँमा राख्छौँ, ग्यारेजमा राख्छौँ, कोठामा राख्छौँ सवारी साधन, र अनि हामी अन्तै कतै जता इच्छा हुन्छ उता जान्छौँ। यो पनि त्यस्तै परमात्मा यो बोल्नेवाला जीवको सवारी साधन हो। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। रथिनम च जीवम, यो जीवको त्यस्तो रथ हो जो यहाँ राखिएको छ। यो जीवको रथ। अर्को यहाँ के भनिएको छ भने यदि दुविधा पर्यो भने, शङ्का लाग्यो भने, यसको हल गर्न सकिएन भने यो रथमा एउटा धनु राखिएको छ। धनु राखिएको छ, त्यो धनु छोडिदिनु, ठ्याक्क परमात्मासित त्यहीँ पुग्छ। धनुरी तस्यै प्रवणम पठन्ति सरम तु जीव परमेव लक्ष्य। परमात्मालाई लक्ष्य गरेर त्यो धनु छोडिदिने हो भने ठ्याक्क पुर्याइदिन्छ। भागवत 7:15-42 मा भनिएको छ। अक्षदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो जीवको रथ हो। यो रथमा यस्तो धनु राखिएको छ, यदि दुविधा परो, कहीँ परमात्मा भेट्न इच्छा लाग्यो, दुविधा परो भने यहाँ एउटा धनुष काण्ड छ, त्यो धनुष काण्ड यहाँबाट छोडिदिएपछि धनुरी तस्यम पर्वणम पठन्ति सरम तु जीवम परमेव लक्ष्यम। त्यो सर यहाँ राखिएको छ, त्यो सर छ कुनै ठाउँमा, त्यो सर यहाँबाट छोडिदिएपछि परमात्मालाई लक्ष्य भेदन गर्दै परमात्मा चाहिँ ठ्याक्क पुग्ने धनु पनि छ यहाँ, फरक छैन यहाँ। त्यसो हुँदाखेरि त्यस्तो सर्वसम्पन्न जीव किन गरिब भयो, किन निरीह भयो? हेरी यो मस्तिष्कमा यति ठुलो क्षमता छ, यति ज्ञानको भकारी छ यहाँ, कति छ कति छ। त्यसो सूर्य नारायणको जस्तो दब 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 बलेको तेज छ, तेज छ यहाँ, त्यस्तो तेज बलेको छ, दब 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 यहाँ राखिदिएको छ। यसैको प्रयोग गरेर, अरू कसैको प्रयोग गरेका होइनन्, कुनै बाहिरिया खोजेर कोही बाहिरबाट ल्याएर यहाँ राखेका होइनन्। बुद्धले यसैबाट झिकेर यहाँ ऊ बुद्धत्व प्राप्त गरे, यहीँबाट झिके।
शङ्कराचार्यले यहीँबाट झिके ज्ञान, वाल्मीकिले यहीँबाट ज्ञान झिकेर वाल्मीकि बने। यहाँ त्यति ज्ञानको भण्डार छ, यहाँ ज्ञानको भकारी छ, यहाँ राखिदिएको छ, यहाँ त्यो भकारी छ, यहाँ त्यो पनि छ। तर आज निरीह किन बन्यो? प्रश्न यही हो। त्यस्तो जीव आज यति निरीह किन बन्यो? यति शक्तिहीन किन बन्यो? किन बन्यो? प्रश्न यही हो, यही हो प्रश्न। प्रश्नको हल गर्नुपर्छ। अब यसमा अर्को के छ भने विश्वामित्र वशिष्ठ वा मताङ्गो नारदाद्वय तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। त्यस्तै तिनै ती सामान्य खालका हुन्। हिजो के के थिए, के के थिए, हिजोको कुरो नहेरौँ, जन्मिँदा के के थिए, के के थिए। विश्वामित्र वशिष्ठ वा मताङ्गो नारदाद्वय, तिनको जीवनी जन्मिँदा कस्ता थिए कस्ता थिए त्यो विषयमा नहेरौँ। तर त्यो यहाँको यो शक्तिको उजागर गरेर यो शक्ति झिकेर तपस्या गरेको हुँदाखेरि उत्तमादि उत्तम जनित त्यस्ता बने। यही क्षमता तपाईँसित जो छ त्यही छ, त्यही क्षमताको प्रयोग गरे। त्यो सामान्यमा आफूलाई निरीह गरिब भनेर जसले आफूलाई आफैलाई हीनताबोध गरेको छ त्यसको मस्तिष्कमा नि त्यति शक्ति छ। तर आज त्यो अवस्था किन भयो? प्रश्न यही हो, अरू कुनै होइन। भनी परमात्माको भनाइ छ, एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूतो विधाता साक्षी चेत केवल निर्गुणस्य। यो निर्गुण परमात्मा यो भन्यो उपनिषदले भन्यो, यो कुरा उपनिषदले भन्यो। त्यो परमात्माको शक्ति त्यो सारा जगतमा फैलिएको छ, फिजिएको छ। निराकार स्वरूप ब्रह्मको शक्ति फिजिएको छ। एको देव, उनै देवको एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा सर्वव्यापी एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा। एउटा परमात्मा सबै भूत पदार्थमा छिपेर बसेको छ, टम्म मिलेर बसेको छ, खाली कति छैन, प्रत्येक रगतको कण कणमा छ। यसलाई उपाधि बनाएको योलाई यो त्यो जीवले ईश्वर अंश जीव अविनाशी, त्यसैले एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्म दक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य। सबैमा साक्षी रूप भएर बसेको छ। यो श्वेताश्वेत उपनिषदले भन्यो। तर किन निरीह भयो त्यस्तो हुँदा हुँदै पनि? किन शक्तिहीन भयो? किन हीनता बोध गर्यो? प्रश्न यहाँ छ है, प्रश्न यहाँ छ, किन त्यस्तो भयो? अब प्रश्नको उत्तरतिर लाम। डटी घडी कोट छडी भिरिकन रबाफी भई मौज मजा उडाउन बेठीक ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। किन ऋषिवृन्दहरूले डटी घडी कोट छडी भिरिकन रबाफी भई मौज मजा उडाउन बेठीका ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। किन बेठिक सोचे? यो देह यो उपाधि हो, यो जीवले बनाएको उपाधि। इच्छा परे छोडिहाल्छ, उसको इच्छा बस्न इच्छा लागेन भने छोडिहाल्छ, अर्कोमा जान्छ। त्यसर्थले के भन्नु, दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। वैकुण्ठको दर्शन गर्नको लागि मानव देह नै चाहिन्छ, अरू देहबाट हुँदैन। त्यसर्थले यो यहाँ यति क्षमता राखिदिएको हो। त्यस्तो मानव कसरी यस्तो भयो? प्रश्न यहाँ यो छ है, त्यस्तो मानव किन आज यति निरीह भयो? प्रश्न यही हो। त्यसो हुँदा अब कसरी किन निरीह भयो? त्यो कारणले गर्दाखेरि त्यस्तो शक्तिशाली जीवको अंश बोकेको यो देह डटी छ घडी कोट छडी भिरिकन रबाफी भई मोज मजा उडाउन बेठीका ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। तर यो अल्पायु शरीर छ, यो देहको ठेकान छैन। त्यसो हुँदाखेरि यहाँ ज्ञान आर्जन गर्नु छ, परमात्मालाई प्रत्याभूति गर्नु छ परमात्माको। त्यसो हुँदा यो घडी छडी कोट भिरेर नहिँड, यो फेरि फेरि पाइन्न यो जीवन। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर भनेर ऋषि महर्षिहरूले भने। यो बुद्धि विनोदमा यो कुरो लेखियो। त्यसर्थले यो बुद्धि विनोदको कुरा यसरी लेखे, किन लेखे? यो दुर्लभ छ योमा यो देह। यसको लागि हामीले केही गर्न पर्छ। ममैवांश जीवलोके जीवभूत सनातन। यो ममैवांश जीवलोके जीवभूत सनातन सबै अंशमा छिपेर बसेको छ। यो परमात्मा सबै जीव भूत पदार्थमा छिपेर बसेको छ। किन गरिब भयो, किन निरीह भयो, किन दुर्लभ दुर्बल भयो? प्रश्न हाम्रो यो हो। त्यसको लागि के भनौँ यहाँ गीताले? ममैवांश जीवलोके जीवभूत सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन, इन्द्रिय र प्रकृतिका कारणले यो कमजोरी भएको हो। मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन, इन्द्रिय र बुद्धिका कारणले यो चाहिँ शक्तिहीन बनेको हो। परमात्माको अंश हुँदा हुँदै पनि यो मानव देह शक्तिहीन बनेको हो। किन बन्यो? प्रश्न यहाँ छ। जस्तो परमात्माको एउटा सोच के भन्दाखेरि आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर काम गराउने, यस्तो परमात्माको त्यो सोच हो, विचार हो। आफू काम नगर्ने, अरूलाई उपाधि बनाइदिने, परमात्माको सोच त्यस्तो हो। यो पनि उपाधि हो, यो हरेकै उपाधि हुन्। रगतको कण कणमा, पानीको कण कणमा परमात्माको अंश छ। नभए यो के हुन्छ भने यो यदि यो परमात्माले यसलाई उपाधि बनाउन छोडिदिने बित्तिकै भर्खर यो झर्छ, कुहिन थाल्छ, बाह्य किराले आक्रमण गरेर किरा पर्न थाल्छन्, स्याउ स्याउ गरेर गनाउँछ, नाक थुरेर यसरी हिँड्न पर्ने हुन्छ। यो एउटा हात, दुईटा हात त्यस्तो हुन्छ। उसले उपाधि लिएको हुँदाखेरि कसैले हात छुन सकेन। ममैवांश जीवलोके जीवभूत सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। त्यस्तो परमात्माले उपाधि बनाएर अरूलाई काम गराउने, आफू चाहिँ काम नगर्ने, आफू द्रष्टा बनेर हेर्ने परमात्माको त्यो सोच हो। अब त्यो सोच त्यस्तो भएको हुँदाखेरि अब यो यहाँ सबै साधनयुक्त सम्पन्न छ, ल तिमी गर है, गर गर, तिमी गर भनेर छोडिएको छ, उपाधि बनाइएको छ, आफू द्रष्टा भनेर हेरेको छ। त्यो दुर्लभ किन भयो, दुर्बल किन भयो भन्दा मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन, इन्द्रिय र प्रकृतिका कारणले गर्दाखेरि त्यो के भयो, निरीह बन्यो, निरीह बन्यो, प्रकृतिको दास बन्यो। प्रकृति भनेको प्रकृति र पुरुष दुई समूहबाट यो जगतको सृष्टि भएको। माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगतित परिवर्तते। गीता। मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर उसैलाई लिई साथ सृष्टि गर्छु बराबर। परमात्माले उसलाई लिएर यो सृष्टि गरिएको छ। किन? रमाइलो गर्नको लागि। अलिकति बुद्धिचाल होइन, बुद्धिचाल हुन्छ नि, बुद्धिले चाल गर्ने हो। त्यस्तै यो बुद्धि यति धेरै क्षमता राखिदिएको हुँदा बुद्धि चाल गोटी खेलिन्छ नि, यहाँ बुद्धि चाल गरेर यहाँ परमात्मालाई भेट्न परेको छ। छिपेर बस्यो, कुनै यहाँ परमात्माको लागि उ गर्नलाई जात जाति छैन। दैवी होस गुणामयी मम माया दुरत्ययी मावेव यो प्रपद्यान्ते मायामेत तरन्ति ते। ती मायाले चाहिँ त्यसरी मायाले गर्दाखेरि यहाँ यसरी यो प्रकृति थानी कर्षति, प्रकृति मनसस्ता इन्द्रियाणि प्रकृति थानी कर्षति। मन इन्द्रिय र प्रकृतिको कारणले यो निरीह बन्यो, यो डुब्यो। त्यहाँबाट ऊ के भयो भने त्यसमा फस्यो प्रकृतिको जालमा। तर तिनै प्रकृति फेरि कस्तो छ भने दैव हो सगुणामयी मम माया दुरत्ययी मामेव ये प्रपद्यान्ते मायामेत तरन्ति ते। चिन्न जाने श्रीखण्ड, नचिने खुर्पाको भिड। तिनै माया शक्तिले यो जीवलाई निरीह, यो देहलाई निरीह बनाइयो, यो मानवलाई शक्तिहीन बनाइयो। तिनै मायाले, तिनै मन सस्ता इन्द्रियणी, मन इन्द्रिय र प्रकृतिले, तिनै प्रकृतिले यसलाई मम माया दैव होस गुण माया मम माया दुरत्ययी मामेव ये प्रपद्यान्ते मायामेत तरन्ति ते। तिनै मायालाई साथ लिने भने मायाको शक्तिबाट यसलाई पार तारिदिन्छन्। मायाले दुवै रोल खेल्छिन्। मायाले तल पनि बसाउँछिन्। मायालाई यदि खुसी पार्न सकियो भने यसलाई वैकुण्ठको ढोकामा पुर्याइदिन्छन् माया शक्तिले। त्यस्ती माया, ल त्यस्ती माया छ। त्यस्तो हुने हुँदाखेरि अब हेरी यसको क्षमता अलिकति प्रयोग गरियो भने, अलिकति प्रयोग गरियो भने के हुन्छ? गत्वा गत्ता निवर्तन्ते चन्द्र सूर्य दयो ग्रह, गत्वा गत्ता निवर्तन्ते चन्द्र सूर्य दयो ग्रह अद्यापि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। सबैभन्दा शक्तिशाली चन्द्र सूर्य ग्रह दशा, ग्रह दशा भन्छन् नि, ग्रह। गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्य दयो ग्रह, चन्द्र सूर्य त्यति शक्तिशाली, ती पनि ब्रह्मधाममा पुगे भने फर्किन पर्छ। तर द्वादशाक्षर चिन्तक, द्वादशाक्षरको चिन्तन गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यही द्वादशाक्षरको चिन्तन गर्ने मान्छे त्यहाँ गएपछि फर्किनु पर्दैन, फर्किनु पर्दैन, जान्छ, सिधै जान्छ। ध्रुव त्यसरी गए, धेरै त्यसरी गए, तिनै गए। विश्वामित्र वशिष्ठ वा मतङ्गो नारदाद्वय तपो युगेन सम्प्राप्तै उत्तम आदि उत्तम जनित। हेरी यसको क्षमता प्रयोग गर्ने चाहिने उत्तम आदि उत्तम जनित भएर गए। कसरी गए? दैव हो सगुणामयी मम माया दुरत्ययी मामे ये प्रपद्यन्ते मायामेत तरन्ति ते। ती मायालाई साथ दिएर ती त्यहाँ पुगेका हुन्। ल, यो अर्को कुरो के गरिदिएको छ परमात्माले भने, हे यो मस्तिष्कमा यति शक्ति छ, अग्नि बुर्दा चक्षुषी चन्द्र सूर्य, अग्नि छ यहाँ बलेको, धप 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 अग्निको ज्वाला बलेको छ, सूर्यको ज्वाला जस्तो यहाँ बलेको छ। अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य, चक्षु आँखा चन्द्र सूर्य जस्ता हुन्, चारैतिर देख्न सक्ने, सबै ठाउँ देख्न सक्ने, चन्द्र सूर्यले जहाँ जहाँ देख्न सक्छ त्यस्तै यी आँखाले जहाँसुकै देख्न सक्छ। दिशा क्षेत्रे वायुवृत्तास्त वेदा, दिशा कान, यी 10 दिशा छैन, यी कानले 10 दिशाको कुरो सुन्न सक्छ, नेत्रले देख्न सक्छ, त्यस्तो क्षमता यहाँ छ, यहाँ क्षमता छ, त्यस्तो क्षमता। यो वाणी वेद जस्तो पवित्र, वेद जस्तो वाणी, शुद्ध वाणी हेर यहाँबाट निक्लिया, मुखबाट निक्लेको छ, त्यस्तो शक्तिशाली छ। परमात्माले उपाधि बनाइदिएको कारणले त्यो भएको हो। परमात्माले छोड्ने बित्तिकै अहिले भर्खरै मुर्दा हुन्छ, भर्खरै मुर्दा हुन्छ कि कसैले हेर्दैन, गनाउँछ, नाक थुनेर हिँड्न पर्ने हुन्छ। त्यस्तो वायु प्राण हृदयम विश्वमस्य, यो हामीले फेलिएको छ नि, फेरिन्छ नि, स्वाफा स्वाफा फुफु फुफु गर्ने वायु, त्यो के भने प्राण, त्यो त वायु हो। यहाँ जति यो पृथ्वीमा जति वायु छ त्यही हो, त्यो र यो फरकै छैन, त्यही वायु हो। वायु प्राण हृदयम विश्वमस्य, तपाईँको हृदय, तिम्रो हृदय हेर, तिम्रो हृदय यो विश्व ब्रह्माण्ड हिमाल पहाड तराई जति जे जति छ नि यहाँ फैलिएको, त्यस्तै तिम्रो हृदय हो, तिम्रो हृदय त्यही हो। पद्मम पृथ्वी वैस सर्वभूतान्तरात्मा, यो मुण्डको उपनिषदले भन्यो, यो जगतको सारा जगतको सृष्टि हिमाल पहाड तराई जसबाट सृष्टि गरियो त्यो तिमी नै हौ। यहाँ यस्ता कुरा छन्, तर निरीह छ, शक्तिहीन भएर लडेको छ। यो देह त्याग गर्छ, जलमा प्रवेश गर्छ, अग्निमा प्रवेश गर्छ, झुन्डिन्छ मुन्निन्छ, अनि गरेर विष सेवन खाएर, खानी नहुने कुरो सेवन गरेर खाएर देह त्याग गर्छ। त्यस्तो शक्तिशाली किन निरीह भएको? मनसष्ट इन्द्रियाणि प्रकृति थानी कर्षति। त फेरि यहाँ के छ भने दैवी एव स गुणामयी मम माया दुरत्ययी मामेव ये प्रपद्यन्ते माया ते तरन्ति ते। तिनै प्रकृति हुन् जसले अगाडि गएर उसलाई मुक्तिको ढोकामा पुर्याइदिन्छन्। तिनै प्रकृति हुन्, तिनै प्रकृतिले यो जीवलाई तल धसाइदिन्छन्, यो देहलाई। ऊ द्रष्टा बनेर हेरिरहेको छ जीव, हो हेर्दैन, ऊ केही गर्दैन, उपाधिहरूलाई बनाउँछ, द्रष्टा बनेर आफूले हेर्छ। जीवको कामै त्यही हो।
त्यसो हुँदाखेरि अब यो के हो त, कसरी हो, कसरी तारतम्य मिलेन, यही बुझ्न बाँकी छ। हो, मनसस्ता इन्द्रियाणि प्रकृति थानी कर्षति, यिनै तिनवटा चिजले यसले दुःख पायो। अब यसको लागि के गर्ने प्रश्न यहाँ छ नि, प्रश्न यहाँ छ। शास्त्र हेर्न पर्यो। एकम भागवती शास्त्र मुक्ति दायिन गर्जसी। यी भागवती, एउटा भागवती शास्त्रले मुक्तिको लागि गर्जना गर्छिन्, मुक्तिको लागि। अब त्यस्तो भागवती शास्त्रले त्यहाँ गरियो छ भने यहाँ के भनौँ, अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य देशे दिशा क्षेत्रे वायु वृत्ताश्च वेदा वायु प्राणो हृदयम विश्वमस्य पद्मम पृथ्वी वैश सर्वभूतान्तरात्मा, मुण्डकोपनिषद। त्यस्तो शक्तिशाली क्षमतावान व्यक्ति आज निरीह बनेको छ, शक्तिहीन बनेको छ। किन? भुलेकै हो त, आफ्नो क्षमता भुल्यो, क्षमता बिर्स्यो, सुनको पलङमा सुतेर भिख मागिरहेको छ, सुनको घरमा बसेर सुनको पलङमा सुतेर भिख मागिरहेको छ। त्यस्तो शक्ति क्षमतावान देह, शरीर, आत्मा, परमात्माको अंश आज निरीह बनेको छ। किन बन्यो? प्रश्न यही हो। यसको हल पनि हुन गयो होला, भयो हुन सक्छ। यति क्षमतावान यो जीव आज निरीह छ, किन, कसरी बन्यो? अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य दिशा क्षेत्रे वायुवृत्ताश्च वेदा अग्नि वायु प्राणो हृदयम विश्वमस्य पद्मम पृथ्वी होष सर्व भूतान्तरात्मा। यो अग्नि त त्यस्तो हो, यो देह त त्यस्तो हो, यो परमात्माको अंश त्यस्तो हो। यो किन मनसस्ता इन्द्रियाणि प्रकृति थानी कर्षति, कसरी दुःख पायो त, कसरी निरीह हुन पुग्यो त? मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण हे आत्मीय कोठरी यहाँभित्रको मन चित्त अहङ्कार मन काम क्रोध लोभ मोह अहङ्कार, यो परमात्माको कोठरी, हे यो भित्र कोठरी अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण कोठरीमा परमात्माको मानव परमात्मा बस्ने क्षेत्र। एउटा राष्ट्र प्रमुख राजधानीमा बस्छ, ऊ सवारी चलाउन पर्यो भने उसका पचासौँ गाड वरिपरि 100-200 गाड वरिपरि घेरेर उसलाई सवारी चलाउँछन्। ऊ बोल्दैन, उपाधि अर्कालाई बनाएर काम गर्ने हो, ऊ बोल्दैन, उसलाई बिचमा राखेर उसको सवारी चलेको छ। जे पर्नु तिनैले गर्छन्। ऊभन्दा बाठा छन्, बलिया छन्, राम्रा छन्, ऊभन्दा जान्ने सुन्ने पनि छन् उसका गाडहरू। उसले गर्न पार्ने काम सब उनीहरूले गर्छन्। आफूलाई पनि परमात्माको अंश गाडै मनी परमात्मै हो भनेर हिँडेको छ। ल हेर्नुहोस् है, अब यो जसरी एउटा सब सुरक्षा निकायलाई, एउटा राष्ट्र प्रमुखलाई पचासौँ सयौँजनाको भिडले उसलाई बेहोस बनाइदिएका छन्, उसको होस गायब बनाइदिएका छन्, त्यस्तै यो जीवलाई यी काम क्रोध लोभ मोह अहङ्कार मन बुद्धि चित्त अहङ्कार पञ्चतत्त्व प्रकृति अनि माया शक्ति निरीह बनाएर यसको शक्तिहीन बनाएका छन्। उसले भन्दा भन्दै बनाइदिएका छन्। राष्ट्र प्रमुखले नगर भन्दा भन्दै सबैले ती सुरक्षा निकायले फसाइदिए भने जस्तै अवस्था त्यस्तो छ। अब त्यसरी प्रकृतिको मनसष्टा इन्द्रियाणि प्रकृति थानी गर्छ। ती मन र इन्द्रियका कारणले यो दुर्बल बन्यो। अब तिनबाट मुक्ति हुने कसरी हो त? ऋतौ पिबन्तौ सुकृतस्य लोके गुह्यं प्रविष्टौ परमौ परार्धे छाया तपो ब्रह्मविदो वदन्ति पञ्चाग्नयो तीक्ष्णचिकेत। यो कसले भन्यो? यो कठोपनिषदले भन्यो। हेर है, बिस्तार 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 अब यसलाई प्रकृतिलाई छुटाऊ, मनलाई छुटाऊ, बुद्धिलाई छुटाऊ, शुद्ध गर, फिल्टर गर, शुद्ध गरेर परमात्मातिर यसलाई अगाडि सार भनेर यसरी शास्त्रले यसरी सङ्केत गरिरहेको छ। अर्को शास्त्रले के पनि भन्यो? मुक्ताभिमानी मुक्तो यी बद्या बद्य विभन्नपि किं वदन्ति सत्ययं यामतिर सा गतिर भवेत्। मुक्ताभिमानी मुक्तो यी, त्यो मुक्त वस्तु स्वतः मुक्त छ, त्यसलाई मुक्त गराउनै पर्दैन। मुक्त वस्तु स्वतः मुक्त छ, केही गर्न पर्दैन, आफै मुक्त छ। अमुक्तलाई लाख प्रयत्न गरे पनि मुक्त हुँदैन। किन के गर्छौ? स्वतः मुक्त छ। परमात्माको अंश स्वतः मुक्त छ। ऊ परमात्मै हो, परमात्मामै जान्छ। तिमीले जा भने नि जान्छ, नजा भने नि जान्छ। मनसास्ता इन्द्रियाणी प्रकृति थानी गर्छ। ती मनले मनलाई रोकेर त रोकिँदैन, बुद्धिले रोकेर त रोकिँदैन, स्वतः जान्छ। अमुक्त वस्तु लाख प्रयत्न गरे नि मुक्त हुँदैन। निरीह किन बन्यो? यो बुझ्न नसकेर। संसार फर्केपछि के हुन्छ? बाहिर फर्केपछि, संसारतिर फर्केपछि संसारको यो तमासाले छुन्छ, मायाको तमासाले घुमाइदिन्छ। भित्र फर्केपछि परमात्मा छ। यी विश्वामित्र वशिष्ठ वा मतङ्गो नारदाद्वय, यिनले भित्र फर्के, भित्रको ज्ञान यो बुद्धि झिके, जो निरीह बनेको छ बाहिर फर्केको छ, संसारतिर फर्केको छ, निरीह बन्यो। विश्वामित्र वशिष्ठ वा मतङ्गो नारदाद्वय भित्र फर्के, भित्र वेदव्यास भित्र फर्के, सुखदेव स्वामी भित्र फर्के, भित्र फर्केर यहाँको शक्ति परिचालन गरे। बुद्ध भित्र फर्केर यहाँको शक्ति परिचालन गरे। शङ्कराचार्य यहाँको शक्ति परिचालन गरे। ध्रुव आदिले यहाँको शक्ति परिचालन गरे र उनीहरू उत्तम आदि उत्तम जनित, उत्तम आदि उत्तम स्थानमा पुगे। अब तपाईँ चाहनुहुन्छ उत्तम आदि उत्तम स्थानमा पुग्न चाहनुहुन्छ? ल भित्र फर्किनुहोस्। संसारतिर गए संसारमा परियो, संसारमा छैन शान्ति, बाहिर शान्ति छैन, भित्र शान्ति छ। ती भित्र फर्के, भित्र भित्र यो आँखाले बाहिर हेर्छ, यहाँ भित्र हेर्ने चर्म चक्षु छन्, शिवका नेत्रले भित्र हेर्छ।
जसलाई शिवको नेत्र भनियो, हे यहाँ छ। यो बाहिर नहेरिदिएपछि यो भित्रको बल्न सुरु गर्छ, भित्र हेर्छ। अब हामी कसरी हो त, यो कसरी प्राप्त गर्ने हो त? यहाँ कुरो यहाँ छ, प्राप्त कसरी गर्न सकिन्छ त? अब त्यो विषयमा पनि हेरौँ, कसरी गर्ने त? बुद्धले कसरी गरे, शङ्कराचार्यले कसरी गरे, विश्वामित्र वशिष्ठले कसरी गरे, मताङ्गो नारदाद्वय कसरी गरे, यो विषयमा अलिकति विचार गर्नु छ। तिनले कसरी गरे त्यसरी नै गर्नु पर्यो। कसरी गरे भन्दा यो यहाँ भनियो, यो रथ जीवको रथ हो। यो रथ कहाँ जाने रथ, कहाँ लिएर जान सक्छ यसले? यसले यो जीवलाई त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा ठुल्ठुला पुरमा हिँड्छ। जाग्रत रूपी पुर, जाग्रत अहिले जाग्रत छ नि हामी यहाँ संसार, बाह्य संसार, अघि मैले भनेको बाहिर संसार, मेरो धन छ, सम्पत्ति छ, घर छ, गृहस्थी छ, श्रीमती छन्, छोरा छोरी छन्, सबै छन्, सबै छन्। मैले छोड्न सकेको छैन। मायामा म तिनीबाट म जेलिएको छु, तिनलाई छोड्न सक्दिनँ, एकछिन छोड्न सक्दिनँ। मेरो कसैले अलिकति खान्छ भने मलाई पिर छ, छोड्न सक्दिनँ। सबैले मलाई माया गर्छन्, मैले तिनलाई माया गरेको छु। संसारका मेरा यी परिवारलाई। जाग्रत रूपी सहर, स्वप्न रूपी सहर छ अर्को। जब स्वप्न रूपी सहर यो जीवले यो यसलाई यहाँ छोडेर अर्को शरीर लिएर स्वप्नमा दकुर्छ नि, यी सबै छोडिदिन्छ। यो जाग्रतका वस्तु सबै छोडेर सपनाको अर्को सहर, छुट्टै सहर खडा गर्छ। त्यहीँ पनि ठुलो चाहिँ घर परिवार, त्यहाँका गाई बस्तु, गोठ, उद्योग, व्यापार, बिजनेस सारा त्यहाँ गर्छ। त्यो ठाउँमा 100 वर्ष बिताइदिन्छ। बिम्जेपछि छैनन्, ती पनि सकिए। निदाउँदा यी सकिए, छोडे। सपनामा पुगे, सपनामा देखियो, त्यहाँबाट बिम्जिँदा ती पनि सकिए। प्रतीति भने छ, प्रतीति छ, अरू केही पनि छैन। संसार त दिनदिनै छोडि नै रहेछ नि त, भएका सामान त दिनदिनै त छोडिएकै रहेछ नि, स्वप्नमा कमाइएका वस्तु पनि छोडिएकै रहेछ नि। मेरा त रहन्छन् नि, मेरा भए किन छुट्थे? सपनामा किन छुट्थे? सपनाका वस्तु मेरा भए किन छुट्थे? ती त देखावटी रहेछन्, मायाका ती जाल रहेछन्, नाटक रहेछन्, सर्केस रहेछन्, देखावटी रहेछन् र पो छुटे। मेरा भए किन छुट्थे? अब सुसुप्तिमा जब यो पुग्छ नि, यो जीवले सुसुप्तिमा पुर्याउँछ कहिले? सुसुप्ति भनेको गाढा निन्द्रा, त्यहाँ जाग्रतका वस्तु पनि छैनन्, स्वप्नका वस्तु पनि छैनन्, सबै हराए। मेरा भए किन हराउँथे? मेरा त होइनन् ती त, मेरा भए हराउँथेनन् नि। हामी त प्रत्येक दिन छोडिरहेका छौँ संसार, मेरा सबै छोडेका छौँ भनेपछि मेरा त ती रहन्छन्, मेरा भए किन छोडिन्थ्यो? अब सुसुप्ति के हो? सुसुप्ति भनेको केलाई भन्छन्? सुसुप्ति केलाई भन्छन् भने यो ईश्वर अंश जीव अविनाशी, अघि नै भनियो, यो ईश्वरको अंश हो। यो आत्मीय कोठरीमा यो जीव बस्छ, हे यहाँ आत्मा बस्छ, आत्मा मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण आत्मीय कोठरी हेरी यहाँभित्र आत्मा बसेको छ। जीव यहाँ बस्छ, अहिले जीव बाहिर घुमेको छ। एउटा नेताले सयौँ मान्छे लिएर भ्रमणमा हिँडे जस्तै एउटा नेताले सयौँ कार्यकर्ता लिएर भ्रमणमा हिँडे जस्तै यो जीवले सयौँ कार्यकर्ता लिएर भ्रमण हिँड्छ। यी भ्रमण अब जब भित्र छिर्छ नि सुसुप्तिमा, यो भित्र छिर्छ, ती गार्ड यहाँ बस्छन्। यो अब त्यो मन्त्री राज्य प्रमुख आफूभित्र छिर्छ, गार्ड गार्डको कोठामा राख्छ, मन्त्रीसित छिर्दैनन्, राज्य प्रमुखको कोठाभित्र जाँदैनन् ती गार्डहरू, बाहिर बस्छन् आफ्नो क्वार्टरमा। त्यस्तै मन बुद्धि चित्त अहङ्कार काम क्रोध लोभ मोह अहङ्कार त्रिगुण शक्ति मनसस्ता इन्द्रियाणी प्रकृति थानी कर्षति। हेरी यिनीहरू ती बाहिर कोठामा बस्छन् र जीवभित्र गएको हुन्छ। जीवभित्र गएर आत्मामा गएर विलय भएर बस्छ। कहाँ? आफ्नो मातृशक्तिमा। आफ्नो मातृशक्ति जुन हो नि ईश्वर अंश जीव अविनाशी, त्यो आफ्नो अंशमा गएर यो अंशीमा, यो अंश त्यो अंशीमा गएर विलय भइदिन्छ। हो, त्यो अवस्थालाई ज्ञानजन्य बनाइदेऊ। जान मेरो यो जीव, यो बोल्नेवाला जीव आत्मामा विलय भएको छ, आत्मा परमात्मामा विलयको छ। त्यसमा इन्द्रियहरू छैनन्, मनसष्ट इन्द्रियाणी प्रकृति थानी कर्षति। त्यहाँ मन पनि छैन, इन्द्रिय पनि छैन, प्रकृति पनि छैन, केही पनि छैन। स्वयं जीव त्यहाँ गएर विलय भएको छ। जीव आनन्द विलय हुन्छ, उसले केही देख्दैन, केही देख्दैन उसले, छैन उसको यो सम्पत्ति छैन, जहान परिवार छैन, केही पनि छैन उसको, सबै छोडेर त्यहाँ गएर बस्यो आत्मामा। त्यो अज्ञानजन्य अवस्थामा त्यहाँ बस्यो, त्यसलाई ज्ञानजन्य बनाऊ। त्यसलाई ज्ञानजन्य बनाइयो भने विश्वामित्र वशिष्ठ वा मतङ्गो नारदादय तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। तिनले त्यो अवस्थालाई ज्ञानजन्य बनाए, ज्ञानजन्य बनाए, त्यसको अनुभव गरिरहने सक्ने क्षमता प्राप्त गराए र उनी उत्तमादि उत्तम जनित, उत्तमभन्दा उत्तम बने। बाटो यही हो तिनले गरेको बाटो। तपाईँ हामीमा पनि त्यही छ, सुसुप्तिमा हामीले देखेको त्यही हो। तिनले ज्ञानजन्य बनाए, हामीले ज्ञानजन्य बनाउन सकिनौँ र हामी यो अवस्थामा पऱ्यौँ। हामीले त्यसलाई जान्न सकिनौँ, हामी भित्र फर्किन सकेनौँ। भित्र फर्केको भए, घरभित्र फर्केको भए घरको रमाइभित्रको रमाइलो अर्कै हुन्थ्यो। हामी बाहिर संसारमा विचरण गरिरह्यौँ। यही हो हाम्रो कमजोरी। बुद्धभित्र छिरे, भित्रको स्वाद खेला पारे। शङ्कराचार्य भित्र छिरे, भित्रको स्वाद खेला पारे। वेदव्यास भित्र छिरे, कोठाभित्र भित्रको स्वाद खेला पारेर लेखे। सुखदेव स्वामी भित्र छिरे, उनले यसको वास्तविक कुरो पत्ता लाए। विश्वामित्र वशिष्ठ वा मतङ्गो नारदाद्वय भित्र छिरे, भित्रको स्वाद खेला पारे। हामी बाहिर संसारमा विचरण गरिरह्यौँ, भित्रको कुरो पत्ता लगाउन सकेनौँ। मनसस्थ इन्द्रियाणी प्रकृति थानी कर्षति ममैवांश जीवलोके जीवभूतो सनातन। यो परमात्माको अंश जीव विश्व ब्रह्माण्डमा व्याप्त बनेको छ, ऊ सर्वशक्तिमान छ। तर मनसष्टा इन्द्रियाणी प्रकृति थानी कर्षति। प्रकृति यो बाहिर मात्रै फर्किरह्यो, बाहिर बाहिर। ईश्वर भन्छ, परमात्मा भनेको छ, भित्र आऊ आऊ भित्र आऊ। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज अहं तम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। गीता भनिएको छ, त्यहाँ यही शब्द भनिएको छ, सर्वधर्मान परित्याज्य, त्याग, सबै धर्म त्याग गर। मुक्ताभिमानी मुक्तो हि बद्या बद्याभिमन्नपि। स्वतै मुक्त छ, स्वत मुक्त छ, तिमीले मुक्त गराउन केही दुःखै गर्न परेन। जानेको छोड, गरेको छोड, तिमीले गरेको छोड, त्यो स्वतः मुक्त छ। मुक्त स्वतः मुक्त छ। लाख प्रयत्न गरे नि अमुक्त मुक्त हुन्न। मुक्त नमुक्ति नभई भने पनि मुक्त हुन्छ। यही कमजोरी हो, यही हो कमजोरी, यही कमजोरी हो। यही कमजोरीको कारणले निरीह बन्यो, निरीह बन्यो, शक्तिहीन बन्यो। तर क्षमता आफ्नो हुँदाहुँदै आफ्नो क्षमता यति छ भन्ने थाहै पाएन, थाहै भएन कति छ, कति छ क्षमता। अहिलेका ठुल्ठुला ऋषि महर्षि, अहिलेका ठुल्ठुला कवि कलाकारले 20, 25, 30% प्रयोग गरे होला नि यो क्षमता, अरू त्यसै छ। विश्वामित्र वशिष्ठले प्रयोग गरे, के कति गरे, नारदले गरे, शङ्कराचार्यले गरे, वेदव्यासले प्रयोग गरे, कति प्रयोग गरे, सुखदेव स्वामीले प्रयोग गरे, भित्र फर्के। तर बाहिर फर्केका कारणले हामीले त्यसको स्वाद चाख्न सकेनौँ। भित्र फर्क, आऊ, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। आऊ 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 भनेर परमात्माले बोलाइरहेको छ। त्यसलाई ज्ञानजन्य बनाऊ। शास्त्रले यो कुरो सङ्केत गरिरहेको छ। यही हो संसारमा डुबुल्की मार्नको कारण, यही कारण हो, निरीह भएको कारण यही हो, सबैभन्दा दुखी भएको कारण यही हो, त्यो चिन्न नसक्नु। म कसको छोरा हुँ, म कसको सन्तान हुँ, म को हुँ भनेर आफ्नो परिचय लिन नसकेको कारणले ऊ निरीह बन्यो। म को हुँ उनले चिन्न सकेन, ऊ तडपिएर हिँडेको छ। म कसको सन्तान हुँ भन्ने उसलाई थाहा भएन। तिमी को हौ, को हौ तिमी, के हौ तिम्रो परिचय? यही कारणले निरीह बन्यो। आफ्नो परिचय निकाल, आफ्नो परिचय भन। त्यसर्थले यो भित्रका कुरा हेर, बुझ। यही छ शान्ति, यही छ शक्ति। धेरैले प्रयोग गरिसकेका छन्, यही शक्ति प्रयोग गर। यही भन्दै म आज यहाँहरूबाट बिदा हुन्छु। फेरि यस्तै रमाइला, यस्तै गहकिला, यस्तै किसिमका ज्ञानवर्धक कुरा लिएर म आउनेछु, अवश्य आउनेछु। त्यतिन्जेलको लागि बिदा पाउन चाहन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। गुरु शिष्य परम्परा छ, हाम्रो परम्परा गुरु शिष्य हो। त्यसर्थले तिमी बुझ्ने प्रयत्न गर। ओम।